नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। काठमाडौँ महानगरपालिकाले खाली गराएको अन्डरग्राउन्डमा पार्किङ सुरु। पल्सा प्रकरण अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक। नायकले रियल लाइफमा पनि नायकीपन कायम गर्न सक्नुपर्छ। सशस्त्र प्रहरीमा 71 इन्सपेक्टर र 83 असैका लागि जागिर खुल्यो। राष्ट्रपतिको कदम विरुद्ध जसपाले घोषणा गर्यो आन्दोलन। दशैंको समयमा पनि व्यापार नहुँदा व्यापारी निराश। रोकिएको छैन वैवाहिक अङ्गीकृत नागरिकता। प्रेमगीतमय बन्यो सिनेमा घर। पहिलो सोमा देशभरका हलहरू हाउसफुल। र सेना परिचालनको घोषणापछि रुस छाड्नेहरू बढे, विस्थापितलाई जर्मनीले आश्रय दिने। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्ड खाली गराएका भवनमा पार्किङ सुरु भएको छ। बानेश्वर प्लाजामा आजदेखि सवारी साधनको पार्किङ सुरु गरिएको छ। भदौ 6 गते महानगरको टोलीले त्यहाँको अन्डरग्राउन्ड पार्किङ खुल्ला गराएको थियो। दुई पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 25 रुपियाँ शुल्क लिएर पार्किङ सुरु गरिएको छ। अन्डरग्राउन्ड पार्किङको नक्सा पास गरेर व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको पाइएको भन्दै सूचना मार्फत हटाउन दिएको समयमा अटेरी गरेपछि महानगर एक्सनमा उत्रिएको थियो। मेयर बालेन्द्र शाहले ट्राफिक अधिकारी लिएर अन्डरग्राउन्ड खाली गराउनु भएको थियो। नवलपुर जिल्ला अदालतले पल्सा प्रकरणमा आफ्नो फैसलामा स्टारडमको गलत प्रयोग पनि अपराध जस्तै भएको बताएको छ। बिहिबार जारी भएको फैसलाको पूर्णपाठमा आफूप्रति कोही नजिक हुन र आफ्नो पब्लिक फिगरको कारणले फ्यान बन्न खोज्यो भन्दैमा आफ्नो रियल लाइफको क्रेजलाई वास्तविक जीवनमा गलत रूपले प्रयोग गर्नु हुँदैन भन्दै पल शाहले स्टारडमको गलत प्रयोग गरेको बताएको छ। गत भदौ 21 गते नवलपुर जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले बलात्कारको कसुरमा पल शाह भनिने पूर्णविक्रम शाहलाई सफाई दिँदै बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो। शाहले नाबालिकालाई जबरजस्ती करणी गरेको नभई अन्य यौनजन्य अस्वाभाविक व्यवहार गरेको भन्दै बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको थियो। न्यायाधीश आचार्यले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै शाहलाई 2 वर्ष 6 महिना कैद र 25,000 जरिवाना गर्नुका साथै पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। फैसलामा बलात्कार ठहर गर्ने प्रमाणको अभाव रहेको, न्यायालयले शङ्काको भरमा मात्रै फैसला गर्न नसक्ने र पीडित भनिएकी बालिकाले आफूमाथि जबरजस्ती करणी नभएको, जाहेरवाला र पीडितले पनि आफैले पनि अरूको उक्सावटमा परी जाहेरी दिएको बकपत्र गरेको भन्दै अभियोग पत्रलाई मात्रै प्रमाणका रूपमा लिन नसक्ने बताएको छ। फैसलाको ठहर खण्डमा स्वास्थ्य परीक्षणको क्रममा कन्या ज्याली च्यातिएको पाइएको भए पनि त्यो प्रतिवादीबाट जबरजस्ती करणी भएकै कारण च्यातिएको भन्ने पुष्टि हुन नसकेको र यौन सम्पर्कबाट मात्रै नभई साइकल चलाउँदा, भलिबल खेल्दा, रुख चढ्दा, दौडाउँदा, उफ्रिँदा पनि त्यस्तो हुन सक्ने डाक्टरको प्रतिवेदन आएका कारण अन्य कारणबाट पनि कन्या जाली च्यातिएको हुन सक्ने फैसलामा लेखिएको छ। त्यस्तै फैसलामा अडियो क्लिपको विषयमा पनि उल्लेख गरिएको छ। ठहर खण्डको प्रकरणमा 44मा प्रतिवादी पल शाहले अडियो क्लिपमा रहेको आवाज आफ्नो रहेको भए पनि अन्य प्रसङ्गमा बोलिएको कुराहरू समेतलाई जोडी एडिट गरी आफू विरुद्धको प्रमाणका रूपमा प्रयोग गरिएको कारण त्यसलाई प्रमाण मान्न नसकिने बताएको कुरा समेत उल्लेख छ। फैसलामा भनिएको छ, प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले अनुसन्धानको क्रममा र अदालत समक्ष आफूले करणी गरेको कुरा होइन भनी अभियोग दाबीमा इन्कारी बयान गरेपछि उक्त मितिमा वारदात स्थल भनिएको होटलमा आफू रहेको र सुटिङको क्रममा थाकेका कारण थोरै रक्सी सेवन गरेको भनी बयान गरेको, साथै मिसिलमा पेश गरिएको प्रतिवादी समेतको वार्तालाप रहेको अडियो क्लिपमा रहेको यौनजन्य कुराहरू समेत समेटिएको विषयमा बोलिएको आवाज आफ्नो हो तर अरू नै प्रसङ्गमा उक्त कुराहरू उल्लेख गरेको हुँ भनी आफ्नो आवाज रहेको स्वीकार गरी बयान गरेको देखिन्छ। अदालतले करणी भयो कि भन्ने शङ्का भने गरेको देखिन्छ। यद्यपि आशंकाकै भरमा कोही विरुद्ध हुने गरी निर्णय गर्न नमिल्ने पनि फैसलामा उल्लेख छ। फैसलामा भनिएको छ, हाम्रो न्याय प्रणाली र हाल हामीले गरिरहेको कानुनी अभ्यास अभियोजनात्मक न्याय प्रणालीसँग नजिक रहेको हुँदा इजलासले मिसिल बाहिर गएर अनुमानको आधारमा प्रमाण नभए पनि यसो हुन सक्ला भनी अनुमानको भरमा निर्णय गर्ने होइन। त्यस्तै फैसलामा न्यायाधीश यज्ञप्रसाद आचार्यले मिडिया ट्रायलका कारण अदालत र न्यायाधीशमाथि आइपर्ने दबावको विषय पनि उल्लेख गरेका छन्। सडकको आवाज वा मिडियामा आएका समाचारकै आधारमा अदालतले फैसला गर्न नमिल्ने भन्दै मिसिलमा रहेका तथ्य र प्रमाण नै सबैभन्दा महत्त्वपूर्ण हुने बताइएको छ। सशस्त्र प्रहरी बलले अधिकृत तहमा भर्ना खुलाएको छ।
79 जना सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर र 83 जना सशस्त्र प्रहरी सहायक निरीक्षकमा भर्ना खुलाएको हो। 79 निरीक्षक मध्ये 71 जना साधारण उपसमूह र 8 जना कानुन उपसमूहका लागि भर्ना खुल्ला गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। इच्छुक व्यक्तिले कार्तिक 6 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिभित्र तोकिएको कार्यालयमा आवेदन दिन सकिनेछ। निरीक्षकमा फारम भरेकाहरूले मङ्सिर 15 गते प्रधान कार्यालय हलचोक र सहायक निरीक्षकमा फारम भरेकाले पनि सोही दिन फारम भरेकै ठाउँमा सम्पर्क गर्नुपर्नेछ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध जनता समाजवादी पार्टी जसपाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। जसपाको मधेस प्रदेश कमिटीले राष्ट्रपति भण्डारीको राजीनामा माग्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। बिहिबार भर्चुअल मार्फत बसेको जसपा मधेस प्रदेश कमिटीको बैठकले शनिबारदेखि चरणबद्ध रूपमा शान्तिपूर्ण आन्दोलन गर्ने निर्णय गरेको मुख्य सचिव दिनेश यादवले जानकारी दिनुभयो। उहाँका अनुसार असोज 7 गते प्रदेशका 8वटै जिल्लाका सदरमुकाममा राष्ट्रपति भण्डारीको कदमको सन्दर्भमा नागरिक समाज, बुद्धिजीवी, व्यापारी, शिक्षक, कानुन व्यवसायी सङ्घ र सञ्चारकर्मीसँग अन्तर्क्रिया गरिनेछ। असोज 11 गते जसपाका भातृ सङ्गठनहरूले राष्ट्रपति भण्डारी विरुद्ध प्रदर्शन गर्दै उनको पुतला जलाउने, 13 गते पालिका स्तरमा अन्तर्क्रिया गर्ने, 15, 16 र 17 गते पालिका एवं वडा स्तरमा प्रदर्शन गर्ने आन्दोलनको कार्यक्रम तय गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले वर्तमान संवैधानिक व्यवस्थामाथि धावा बोलेको जसपाको निष्कर्ष छ। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रलाई वरिष्ठ उपाध्यक्ष दिन राप्रपा तयार भएको छ। बिहिबार बसेको कार्य सम्पादन समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिश्रसँग भएको छलफलबारे जानकारी गराउनु भएको थियो। एक पदाधिकारीका अनुसार मिश्रलाई वरिष्ठ उपाध्यक्ष दिएर पार्टीमा ल्याउनु पर्ने अध्यक्ष लिङ्गदेनको प्रस्ताव थियो। उपाध्यक्ष बुद्धिमान तामाङले भने मिश्रलाई पार्टीमा ल्याउन आफू बाधक भएको भनेर प्रचार गरिएको भन्दै असन्तुष्टि जनाउनुभयो। आफू बाधक नभएको बताएका उनले पार्टीमा 20-30 वर्षदेखि काम गर्दै आएका नेता कार्यकर्तालाई मान मर्दन गर्न नहुने बताउनुभयो। उपाध्यक्ष द्वय ध्रुवबहादुर प्रधान र रोशन कार्कीले पनि पार्टीमा भएका नेताहरूको पनि मानमर्दन गर्न नहुने धारणा व्यक्त गर्नुभएको थियो। सल्लाहकार परिषदका अध्यक्ष निरञ्जन थापाले निर्वाचित उपाध्यक्षहरूभन्दा तल रहने गरी मिश्रलाई पार्टीमा ल्याउन सल्लाह दिनुभएको छ। राप्रपामा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र रोशन कार्की गरी 4 निर्वाचित उपाध्यक्ष छन्। मिश्रले भने अध्यक्ष लिङ्गदेन पछिको पहिलो वरीयता आफूले पाउनुपर्ने माग राख्दै आउनु भएको छ। राप्रपा एक पदाधिकारी भन्छौँ, उहाँ पार्टीमा आउने पक्का जस्तै छ। सबैको समान हुने गरी वरीयता टुङ्गाउने जिम्मा अध्यक्षलाई दिइएको छ। कलाकार बुद्धि तामाङ वैवाहिक जीवनमा बाँधिनु भएको छ। शुक्रबार भक्तपुरको एक पार्टी प्यालेसमा उहाँले मकवानपुरकी अनु थिङसँग विवाह बन्धनमा बाँधिनु भएको हो। तामाङ परम्परा अनुसार भएको विवाहमा दुवै पक्षका परिवारका सदस्य, आफन्त तथा नजिकका साथीहरू उपस्थित थिए। बुद्धि र अनुको माघी विवाह भएको हो। अनु स्नातक तहमा अध्ययनरत हुनुहुन्छ। कबड्डी फिल्म अभिनय गरेपछि चर्चामा आउनुभएका बुद्धिको हैट थेगोलाई दर्शकले निकै रुचाएका छन्। दशैंको समयमा सोचे जस्तो व्यापार नहुँदा न्युरोडका व्यापारीहरू चिन्तित बनेका छन्। काठमाडौँको असन न्युरोडका व्यापारीहरू दशैंको मुखमा पनि सोचे अनुसारको व्यापार नहुँदा निराश बनेका छन्। नेपालीहरूको महान चाड बडा दशैंको समयमा गत वर्षमा ग्राहकहरूको ठेलमठेल हुने असन र न्युरोड बजार अहिले शून्य प्राय छ। केही चहलपहल त छ, तर सोचे अनुसारको चहलपहल भने हुन नसकेको व्यापारीको गुनासो छ। गत वर्षमा न्युरोड क्षेत्रमा हिँड्न समेत ठाउँ नहुने गरेर मानिसहरू किनमेलका लागि आउने गरे पनि यस वर्ष भने कम मात्रै आइरहेको उनीहरूले बताएका छन्। कोरोना महामारीपछि व्यापार व्यवसायहरू राम्रोसँग फस्टाउन सकेको छैन। साथै नेपालीहरूले पनि आफ्नो महान चाड कोरोनाकै कारण राम्रोसँग मनाउन सकेका छैनन्। यस वर्ष कोरोना महामारीको असर कम रहे पनि डेङ्गु सङ्क्रमणका कारण पुनः दैनिक जनजीवन अस्तव्यस्त बनेको छ। चाडबाड नजिक्दै गरेको अवस्थामा देशभर डेङ्गुका बिरामीहरू दिन प्रतिदिन बढिरहेका छन्, जसका कारण पनि आम मानिसहरू बजारमा त्यति देखिँदैनन्। साथै चाडपर्वमा नयाँ लुगा, नयाँ परिकार खानाका लागि पनि अनलाइनबाटै होम डेलिभरी हुनाले भौतिक रूपमा नै उपस्थित भएर सामान किनबेच गर्नेको सङ्ख्या कम हुँदै गएको सहजै आकलन गर्न सकिन्छ। कोरोनाका कारण आम मानिसको आर्थिक अवस्था पनि कमजोर भएकाले बजारमा ग्राहकहरूको चहलपहल कम भएको हुन सक्ने बताउँछन् न्यू रोड स्थित कपडा पसलका व्यवसायी दिनेश साई। उनले विगतका वर्षहरूको तुलनामा यस वर्ष कमै मात्र व्यापार भएको बताए। यस्तै न्यू रोडमा नै जुत्ता चप्पल व्यापार गर्दै आएका उद्धव ढुङ्गेलको पनि भनाइ फरक छैन। सोचेअनुसारको व्यापार नहुँदा पसल भाडा तिर्न पनि हम्मे हम्मे परेको बताए। उनले विगतका वर्षहरूमा हिँड्ने बाटो नहुने न्यू रोडमा यसपटक भने खुला भइरहेको अनुभव गरेको बताए। दसैँ नजिकिएसँगै व्यापार पनि होला भन्ने सोचले सामान ल्याएको, तर ग्राहक नआउँदा आफूहरू अहिले समस्यामा परेको उनले बताए। कोरोना भाइरस र बढ्दो डेङ्गुका कारण पनि नागरिकहरू घरभित्रै भएकाले पनि दसैँको सामान किन्न खासै बजार निस्किएका छैनन्। ग्राहकलाई आकर्षण गर्न व्यापारीले विभिन्न सामानमा छुटको व्यवस्था गरे पनि त्यसमा ग्राहकको आकर्षण कम देखिएको छ।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा परिचालन हुने 1,15,000 म्यादी प्रहरीका लागि खुलाइएको भर्नामा 2,31,445 जनाले आवेदन दिएका छन्। भदौ 30 गतेबाट सुरु भएको भर्ना आवेदनको म्याद बिहिबार सकिएको थियो। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनका लागि 1 लाख म्यादी प्रहरीका लागि 2,93,000ले आवेदन दिएका थिए। यसको तुलनामा आसन्न निर्वाचनका लागि 62,000 कम आवेदन परेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 1,71,052 जना पुरुष र 60,093 जना महिलाले आवेदन दिएका छन्। काठमाडौँ उपत्यकामा 9,071, प्रदेश नम्बर 1मा 35,490, मधेसमा 66,484, बागमतीमा 21,101, गण्डकीमा 17,409, लुम्बिनीमा 44,007, कर्णालीमा 14,775 र सुदूरपश्चिममा 22,416 जनाको आवेदन परेको छ। काठमाडौँ महानगरपालिकाले साइनबोर्ड राखे बापतको कर 30 दिनभित्र बुझाउन निर्देशन दिएको छ। महानगर क्षेत्रभित्र व्यवसाय गर्ने केही व्यक्ति सङ्घ संस्थाले आफ्नो कार्यस्थल बाहिर राखिआएको व्यक्ति, व्यवसाय वा सङ्घ संस्थाको परिचय खुल्ने नाम राखे बापतको महानगरलाई बुझाउनु पर्ने परिचय पत्र पार्टी बापतको शुल्क नबुझाएको पाइएकाले 30 दिनभित्र सम्बन्धित वडा कार्यालयमा गई बुझाउन सम्बन्धित सबैलाई जानकारी गराइएको छ। शुक्रबार एक सूचना प्रकाशित गर्दै महानगरले भनेको छ। काठमाडौँ महानगरपालिकाले अनामनगर र धोबीखोला नदी किनार क्षेत्रमा बनेका अवैध संरचना भत्काउन सुरु गरेको छ। शुक्रबार महानगरपालिकाको डोजर अनामनगर क्षेत्रका अवैध संरचना हटाउन पुगेको हो। अनामनगरको अक्सिडेन्टल पब्लिक स्कुलले बनाएको अवैध संरचना भत्काएको छ। नक्सा विपरीत बनेको पर्खालमा महानगरपालिकाले डोजर चलाएको। महानगरपालिकाले केही हप्तादेखि नै अवैध संरचनाहरू हटाउन डोजर चलाउँदै आएको छ। सडक सीमा मिचेर बनाइएका अग्ला पर्खाल पनि महानगरले भत्काउन थालेको छ। डडेलधुराको परशुराम नगरपालिकाका मेयर भरत जोशीको नेतृत्व र श्रमदानमा तटबन्ध निर्माण कार्य अगाडि बढाइएको छ। 31 भदौ र 1 असोजको अविरल वर्षापछि आएको बाढीले परशुराम नगरका सरगौडा, डन्डाजला र सिमल खेतमा ठूलो क्षति पुगेको थियो। तत्काल थप क्षति रोक्नका लागि जालीमा ढुङ्गा भर्ने काम भइरहेको मेयर जोशीले बताउनुभयो। सुदूरपश्चिमकै कान्छा मेयर जोशी आफै ढुङ्गा बोक्न सक्रिय हुनुहुन्छ। उहाँले जनताको दुःख कम गर्न आफै सक्रिय भएको बताउनुभयो। मेयर जोशी सहितका स्थानीय श्रमदानमा सक्रिय छन्। पछिल्लो 3 दिन यता जनतासँगै श्रमदानमा रहेको मेयर जोशीले बताउनुभयो। तत्कालका लागि समाधान खोज्ने र दीर्घकालीन योजना बनाएर कटान नियन्त्रणका लागि कदम चालिने मेयर जोशीले बताउनुभयो। परशुराममा हरेक वर्ष बाढीले क्षति गर्दै आएको छ। नागरिकता विधेयक प्रमाणीकरण गराउन राष्ट्रपतिलाई परमादेश दिनुपर्ने माग राखी सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनहरू न्यायाधीश डाक्टर मनोज शर्माको इजलासमा परेको छ। 5 फरक रिट निवेदकहरू एकसाथ डाक्टर शर्माको एकल इजलासमा पेशी तोकिएको हो। 30वटा भन्दा पछि पालो परेकाले निवेदकहरूको सुनवाई हुने सम्भावना कम छ। संसदको दुवै सदनबाट पारित गरेर दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले असोज 4 गतेभित्र प्रमाणीकरण गर्नुपर्नेमा गर्नुभएको थिएन। उहाँले संवैधानिक दायरा मिचेको भन्दै परमादेशको माग गर्दै उहाँ विरुद्ध 5 फरक रिट निवेदनहरू दर्ता भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण गरेपछि एक थरीले एक हातले सिन्दुर र अर्को हातले नागरिकता दिन रोकेर राष्ट्रपतिले देशहितमा निर्णय गरेको दावी गरिरहेका छन्। तर कानुनविदका अनुसार राष्ट्रपतिको कदम र वैवाहिक अङ्गीकृत नागरिकता विवरणबीच कुनै साइनो नै छैन। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। नेपाल नागरिकता ऐन 2063 को दफा 5 मा भनिएको छ। उक्त ऐनको यो व्यवस्था अनुसार अहिले पनि नागरिकता वितरण जारी नै छ। नागरिकता सम्बन्धी कानुनका विज्ञ वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावलले राष्ट्रपतिले प्रमाणीकरण गर्दा पनि र नगर्दा पनि नागरिकता ऐन 2063 को व्यवस्था निरन्तर रहने बताउनुभयो। नेपालीसँग विवाह गरी आएकी महिलाले विदेशको नागरिकता त्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि नागरिकता लिन सक्छन्। उहाँले भन्नुभयो, कानुनको यो व्यवस्थालाई विधेयकले छोएको थिएन। गृह मन्त्रालयका अनुसार नेपालमा नागरिकता प्रमाणपत्र सम्बन्धी कानुन बनेको 70 वर्षमा 4,24,422 महिलाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। 80 देशका महिलाले नेपाली पुरुषसँग बिहे गरेर आएपछि वैवाहिक अङ्गीकृत नागरिकता लिएका हुन्। तीमध्ये नेपालीसँग बिहे गरेर आएर यहाँको नागरिकता लिएका भारतीय महिलाको सङ्ख्या 3,96,557 रहेको छ। यो विधेयकले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने संविधानको प्रावधान कार्यान्वयन गर्न खोजेको थियो। अब उक्त विधेयक प्रमाणीकरण नभएकाले जन्मका आधारमा नेपालको नागरिकता पाएका 1,90,000 व्यक्तिका करिब 5 लाख सन्तान नागरिकताबाट वञ्चित हुनुपर्ने भएको छ। यसअघि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले 2078 जेठ 9 मा ल्याएको नागरिकता सम्बन्धी विधेयकमा पनि वैवाहिक अङ्गीकृत नागरिकताको प्रावधान राखिएको थिएन। यद्यपि उक्त अध्यादेशलाई 2078 जेठ 27 मा सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत रोक लगाएकाले कार्यान्वयन हुन पाएको थिएन। शुक्रबारदेखि बहुप्रतीक्षित नेपाली फिल्म प्रेम गीत 3 प्रदर्शनमा आएको छ। शुक्रबारदेखि नै हलिउड फिल्म अवतार पुनः प्रदर्शनमा ल्याइएको छ। प्रेम गीत 3 का कारण अवतार पूर्ण छायामा परेको छ। सन्तोष सेन र छेतेन गुरुङको संयुक्त निर्देशनमा बनेको फिल्म हिन्दी र नेपाली गरी दुई भाषामा प्रदर्शनमा आउँदैछ। 50 देशमा एकसाथ प्रदर्शनमा आएको फिल्मको हिन्दी डब नेपालमा भने घटस्थापना अर्थात् सोमबारदेखि मात्रै लाग्ने भएको छ। भारतको विभिन्न ठाउँमा पनि चलचित्र हाउसफुल भएर चलिरहेको जानकारी आएको छ। नेपालमा सबैभन्दा धेरै 70देखि 90% सम्म सो पाएको फिल्मको पहिलो दिनका अधिकांश सो हाउसफुल छन्। विश्वभरि 1200 पर्दाबाट एकसाथ प्रदर्शन थालेको फिल्म नेपाली फिल्म उद्योगका लागि कोसे ढुङ्गा साबित भएको छ। भारतमा पनि पहिलो दिनका अधिकांश सो हाउसफुल देखिएको छ। कबड्डी 4 पछि कुनै पनि नेपाली चलचित्रले प्रदर्शन अघि पाएको हाइप यो सबैभन्दा धेरै हो। फिल्मले बक्स अफिसमा धेरै नयाँ कीर्तिमान बनाउने अनुमान गरिएको छ। फिल्ममा प्रदीप खड्का र क्रिस्टिना गुरुङ मुख्य भूमिकामा देखिएका छन्। चलचित्र हेरिसकेपछि धेरै दर्शकले प्रदीप खड्का र डेब्युमै क्रिस्टिना गुरुङको अभिनय मन पराएका छन्। यसअघि 2076 को चैतमा प्रदर्शन गर्ने तयारी भएको फिल्मलाई कोरोनाले प्रभाव पारेको थियो। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेफ्राले लाभांश प्रस्ताव गरेको छ। 6 असोज बिहिबार बसेको ब्याङ्क सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट सेयरधनीलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको हो। ब्याङ्कले हाल कायम रहेको चुक्ता पुँजी 21 अर्ब 60 करोडको 4.21% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। ब्याङ्कको प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको सूचीकृत र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि सेयरधनीमा वितरण हुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशमा आंशिक रूपमा सेना परिचालन गरेपछि विरोध प्रदर्शन भएको छ। आंशिक सेना परिचालनपछि रुसबाट पलायन भएकाहरूलाई जर्मनीले आश्रय दिने समाचार पनि सार्वजनिक भएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार देशको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै आंशिक रूपमा सेना परिचालन गर्ने घोषणा गरेका थिए। युक्रेनमा भइरहेको युद्धका कारण रुसमा सेना परिचालन गर्नु परेको उनले बुधबारको सम्बोधनमा भनेका थिए। त्यसका लागि करिब 3 लाख रिजर्भ रुसी सैनिकलाई ड्युटीमा बोलाइएको बीबीसीले जनाएको छ। सेना परिचालनसँगै युक्रेनमा रुसले आक्रमण गरेको विरोध गर्ने र रुसी नागरिकहरू निशानामा परेपछि धेरैले देश छाडिरहेका छन्। फ्लाइट बुक गर्नेहरूको संख्या वात्तै बढेको छ। सीमा पार गर्न खोज्नेहरूको 5 किलोमिटरसम्म लामो लाइन पनि देखिएको बीबीसीले जनाएको छ। कतिपय सेना परिचालनको विरोधमा प्रदर्शनमा उत्रिएका छन्। सरकारले बुधबार इन्टरनेट मार्फत विरोध गर्न आह्वान गर्ने वा भाग लिनेलाई 15 वर्षसम्म सजाय हुने चेतावनी दिएको छ। यो चेतावनीसँगै रुसबाट पलायनको संख्या पनि बढेको छ। युक्रेनमा रुसले गरेको आक्रमणको विरोध गर्ने धेरैजसो सामाजिक कार्यकर्ताहरू मस्को र सेन्ट पिटरबर्गबाट पक्राउ परिसकेका छन्। यसैबीच जर्मनीका एक मन्त्रीले रुसबाट पलायन भएकाहरूलाई शरण दिने जनाएका छन्। गम्भीर दमनको खतरामा परेका रुसी जनताले शरण मागेमा अन्तर्राष्ट्रिय नियम अनुसार उनीहरूले जर्मनीमा सुरक्षा प्राप्त गर्न सक्नेछन्, गृहमन्त्री न्यान्सी फेरसले एक पत्रिकालाई दिएको अन्तर्वार्तामा भनेका छन्। कम्बोडियाको तटीय क्षेत्रमा एउटा डुङ्गा पल्टिँदा 20 जना बढी चिनिया नागरिक बेपत्ता भएको एक अधिकारीले शुक्रबार जानकारी दिएका छन्। 41 जना चिनिया नागरिक बोकेको डुङ्गा बिहिबार सियानो कबिलमा समस्या परेको प्रान्तीय प्रवक्ता ख्याङ फोरमले एएफपी समाचार समितिलाई बताएका छन्। यस डुङ्गामा सवार 18 जनालाई मात्रै उद्धार गरिएको जनाइएको छ। रुसले युक्रेनमा जारी विशेष सैन्य अभ्यासका लागि 3 लाख रिजर्भ फोर्स सञ्चालन गर्ने घोषणा गरेकै दिन यस अभियानमा मारिएका आफ्ना सैनिकको संख्या पनि उजागर गरेको छ। युद्ध सुरु भएको लगभग 6 महिनापछि हाताहातीको पहिलो अपडेट दिएको छ। युद्ध सुरु भएको एक महिनापछि मार्च 25मा रुसले आफ्ना 1351 सैनिक मारिएको बताएको थियो। त्यसपछि रुसी सेनाको हाताहातीबारे पश्चिमाबाट विभिन्न अनुमान भइरहँदा पनि रुसले विवरण सार्वजनिक गरेको थिएन। अगस्टमा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले युक्रेन युद्धमा रुसी पक्षका करिब 70देखि 80 हजार सैनिक मारिएको वा घाइते भएको प्रक्षेपण गरेको थियो। तर हाल रुसले सार्वजनिक गरेको सैन्य हाताहातीको संख्या पेन्टागनको प्रक्षेपणभन्दा निकै कम देखिन्छ। बुधबार टेलिभिजनमा बोल्दै रुसी रक्षा मन्त्रीले द्वन्द्व सुरु भएदेखि हालसम्म 5937 रुसी सैनिक मारिएको बताएका छन्। रक्षा मन्त्रीले गत महिना लामो विशेष सैन्य अपरेसनमा रुसले ठूलो नोक्सानी बेहोरेको बताएका छन्। तर उनले किभ र पश्चिमा राष्ट्रहरूको भनाइलाई खारेज गरेका छन्। उनले 90% घाइते रुसी सैनिकहरू युद्ध मोर्चामा फर्किएको दावी गरेका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले दोस्रो विश्वयुद्धपछि पहिलोपटक रुसी रिजर्भ फोर्स परिचालन गर्ने आदेश दिएकै दिन यो विवरण सार्वजनिक गरिएको हो।
आज पनि मौसममा बदली भएको छ। मौसम आंशिकदेखि सामान्य बदली भएकाले देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। आज केही ठाउँमा भारी वर्षाको समेत सम्भावना रहेको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिमका केही ठाउँमा आज राति वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।